क्रिकेटर सन्दिप लामिछाने बलात्कार प्रकरणको आज पनि उच्च अदालत पाटनमा पेशी। सन्दीपलाई फसाइएको भन्दै उच्च अदालत घेराउ गर्ने तयारीमा सन्दिप लामिछानेका समर्थकहरू। बलात्कार प्रकरणमा जिल्ला अदालत काठमाडौँले दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएका क्रिकेटर सन्दिप लामिछानेले पुनरावेदन अदालतमा गरेको पुनरावेदन निवेदनको आज पेशी तोकिएको छ। क्रिकेटर सन्दिप लामिछानेले आफूलाई जबरजस्ती फसाइएको र जिल्ला अदालत काठमाडौँले गरेको फैसला त्रुटिपूर्ण रहेको भन्दै पाटन उच्च अदालतमा पुनरावेदन निवेदन दिएका थिए। उक्त निवेदन उप पटक पटक पेशी सारिएको भए तापनि आज पुनः उक्त मुद्दाको पेशी तोकिएको छ। क्रिकेटर सन्दिप लामिछानेले आफू निर्दोष रहेको र गौशाला 26ले लगाएको जस्तो आरोप पुष्टि भए झुन्डिन पनि तयार रहेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखेपछि सन्दिप लामिछानेका फ्यानहरू आक्रोशित बनेका छन् र आन्दोलन गरिरहेका छन्। त्यस्तै आज हुने भनिएको पेशीको समयमा पनि उच्च अदालत पाटन घेराउ गर्ने तयारीमा सन्दिप लामिछानेका समर्थकहरू रहेका छन्।
यदि हामीलाई गोली हानेर यो देशको शान सन्दीपलाई बच्छ भने हामी गोली हान्न तयार छौँ, हान्नुहोस्। सन्दीपको लागि धड्कापट्टि के लट्ठी।
त्यस्तै क्रिकेटर सन्दिप लामिछानेले आफ्नो वकिलहरूको टिममा चर्चित तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीलाई पनि समावेश गराएका छन्। उच्च अदालतमा विचाराधीन मुद्दामा सन्दिप लामिछानेले उनलाई हायर गरेका हुन्। त्यसो त सन्दिप लामिछानेको पक्षमा आधा दर्जनभन्दा धेरै कानुन व्यवसायीहरू सहभागी भएका छन्। पूर्व महाधिवक्ता रमण श्रेष्ठ, वरिष्ठ अधिवक्ता शम्भु थापाले जिल्ला अदालतमै सन्दिप लामिछानेको पक्षमा बहस गरेका थिए र उनीहरूले उच्च अदालतमा पनि बहसलाई निरन्तरता दिएका छन्। त्यस्तै सन्दिप लामिछानेको पक्षमा बहस गर्नेहरूमा चर्चित अधिवक्ता कृष्ण सापकोटा, मुरारी सापकोटा, सविता भण्डारी लगायतका अधिवक्ताहरू रहेका छन्। सन्दिप लामिछानेले आज उच्च अदालत पाटनबाट न्याय पाउँछन् होला त? तपाईहरुको धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।